पऱ्यो डल्लो फर्सी, छोरा पऱ्यो लाम्चो काँक्रा। भिडियोमा लाइक पनि आउँदैन, कमेन्ट पनि आउँदैन, सब्सक्राइबर पनि बढ्दैन। हिँड्नु नसक्ने भइसकेपछि फेरि बोक्नुपर्ने हुन्छ। ए घोडामा चढेर जानु नि तपाईँ त। हेलो साथीहरू, welcome back to my YouTube channel. So आजको नयाँ ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला अनि भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। सो यति भन्दै आजको मेरो दिन कस्तो हुन्छ त म तपाईँहरूलाई भिडियोमै देखाइहाल्छु साथीहरू। सो ल है त आजको मेरो अब घरको कामहरू सुरु गर्नुपर्ने हुन्छ। सबैको आफ्नो आफ्नो स्टाइल हो होइन, तर म चाहिँ फर्स्टमा बिहान उठ्न साथ चाहिँ घर नै सफा गर्छु। अनि त्यही भएर मैले चाहिँ यहाँ भित्र चाहिँ घरहरू सफा गरिरहेको छु। यहाँ मान्छेहरू पनि सुतेको थियो नि त, त्यही भएर धेरै फोहोर भयो। अनि त्यही भएर मैले चाहिँ यहाँ भित्र सफा गरिसकेँ। अब फेरि बाहिर पनि सफा गर्नुपर्ने हुन्छ, बाहिर पनि फोहोर छ नि त, गाडीहरू बाइकहरू राखेको हुन्छ बेलुका। अनि त्यही भएर बाहिर पनि मैले सरसफाइ गरिरहेको छु यहाँनिर। अहिले चाहिँ यहाँनिर एकदम धेरै हावा चल्छ नि त, त्यो हावा चलेकोले गर्दाखेरि रोडतिरको फोहोर पनि एकदम धेरै ल्याउँछ क्या, बेलुका लास्टै धेरै हावा चल्छ। अनि त्यही भएर सफा गरिरहेको छु। त्यसपछिको पाला कोरीबाटी सुलठी। कपाल चाहिँ धेरै लामो छैन तर पनि कोर्नु त पऱ्यो साथीहरू, लट्टा परिरहेको हुन्छ होइन। लास्टै छोटो छ मेरो कपाल चाहिँ काटेर, अनि त्यही भएर अब के गर्नु, छोटै भए पनि यसलाई कोर्नु त पऱ्यो नै। त्यही भएर मैले चाहिँ कपाल सपाल पनि कोरिसकेँ साथीहरू। कपाल कोरिसकेँ। अबको मेरो पालो भनेको चाहिँ यहाँनिर साथीहरू के हुन्छ भन्दाखेरिमा मुख धुने पालो साथीहरू। एकदम धेरै चिसो पानी छ, तर चिसै पानी भए पनि मुख त धुनु पऱ्यो साथीहरू होइन। त्यही भएर मैले चाहिँ यहाँनिर झ्याम झ्याम चिसो पानीले मुख धोइरहेको छु है साथीहरू। अब चाहिँ मेरो पहेँलो सुनको दाँतलाई हिराको जस्तो सेतो टल्काउनु पर्ने हुन्छ साथीहरू। अनि त्यही भएर मैले चाहिँ यहाँनिर ब्रस गर्दैछु। टक्क बिहान उठिसकेपछि चाहिँ होइन, मुखसुख धोएर ब्रस गरेपछि चाहिँ मलाई फ्रेस हुन्छ कि, आनन्द फिल हुन्छ। त्यही भएर मैले चाहिँ मुख पनि धोइसकेँ। अनि अहिले पालो भयो ब्रसको, अनि त्यही भएर म चाहिँ मजाले ब्रस घोटिरहेको छु है साथीहरू। अब साथीहरू यो चिसो चिसो मौसममा तातो कफी त खानै पर्ने हुन्छ। सो त्यही भएर मैले दुईवटा कफी तयार पारिसकेको छु साथीहरू। अब चाहिँ कफी सुरुप सुरुप खाने हो, ज्यान तातो बनाउने हो। सो फाइनली साथीहरू खानासाना पनि खाइसक्यो। मेरोमा चाहिँ खाना खाने मान्छे थियो नि त, त्यही भएर मैले भिडियो नबनाएको, उनीहरूलाई पनि बनाएर खुवाएँ अनि मैले पनि खाएँ। अनि सो अब म चाहिँ मेरो सानो मिटिङ छ, त्यहाँ जानुपर्ने हुन्छ। तयार पारेर यी छोरा पनि जानुलाई तयार भइसक्यो। कहाँ जाने सानो? त्यो घोडा त्यहीँ राख, त्यो घोडा यहीँ छोराख्ने, ल घोडा छोराख्ने यहीँ। सो साथीहरू अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ हिँडेकै अब पसलहरू पनि मैले थुनी, अब यताको होटल पनि थुन्नुपर्ने हुन्छ। हामी चाहिँ आधी बाटोमा पुगेको, उ त्यो माथि पुलमा चाहिँ यो बाख्रा तारेको देखेर त हेरेको हेरेको। सानो छिटो हिँड्नु न, ढिलो भइसक्यो। छिटो हिँड न सानो, ढिलो भइसक्यो। कहाँ हिँडेको छोरो? कहाँ हिँड्नुभएको हो? ल हिँड्नु, ल हिँड्नु, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। हामी दुईजना यहाँ माथि खोलामा आइपुगेको। मेरो बाबु चाहिँ हिँड्दैछ टक्क टक्क। हिँड्नुहोस् हिँड्नुहोस्, गुड बोय, ल गुड। छोरा चाहिँ हिँड्दैछ, कहाँसम्म हिँड्नु सक्ने हो, हिँड्नु नसक्ने भइसकेपछि फेरि बोक्नुपर्ने हुन्छ होइन सानो? अँ ल हिँड्नु है, हिँड्नु हिँड्नु हिँड्नु। आया गले भन्नु थालिसक्यो, खुसी गर्दैछ। आया यहाँ फकाएर हिँडेको बोक्नै सकिँदैन, के गर्नु। खोलामा चाहिँ उसले तर्नु सकेन अरे। आमा बुम्मा अच्छा मै छोराको घोडा खै उँभो देखाउनु घोडा। ए घोडामा चढेर जानु नि तपाईँ त हुन्न, घोडामा चढ्दा हुन्छ नि त नि, हुँदैन? हुन्छ। लु यो घोडामा चढेर हिँड्नु ल, लु चढेर हिँड्नु त, लु त घोडामा चढेर हिँड्नु। अँ लु हिँड्नु न, हिँड्नु छिटो, घोडामा चढेर हिँड्नु है, गुड, हिँड्नु छिटो। के गरेको त्यो? खै कसरी चढेको घोडामा? त्यहाँरी भएन। लु हिँड, लु हिँड, हुँदैन नि त त्यो घोडामा जिस्किएको पो त। मैले चाहिँ जिस्केर तिम्रो घोडामा चढेर हिँड है भनेको त उसले त घोडालाई तल भुइँमा राखेर त्यहीँ पो हिँड उ गर्नु आँटेछ, भएन अरे, त्यहाँरी हिँडेन अरे घोडा। ए भगवान्। अँ त्यताबाट तेर्छ, हिँड्नु छिटो हिँड्नु, ढिलो भइसक्यो। अँ कहिले पुग्ने हो I don't know. छोरालाई बोकेर छिटै पुगिन्थ्यो होला, गाह्रो छ हौ। आमा पऱ्यो डल्लो फर्सी, छोरा पऱ्यो लाम्चो काँक्रा। आमा पऱ्यो डल्लो फर्सी, छोरा पऱ्यो लाम्चो काँक्रा। गाह्रो पर्छ त हिँड्नु पनि बोक्नु पनि साथीहरू, बोक्नै सकिँदैन, के गर्नु। यो युट्युबलाई चाहिँ सस्पेन्डमा राखिसकेपछि चाहिँ लाइक पनि जाँदैन रहेछ, अनि च्यानल सब्सक्राइबर पनि बढ्दैन रहेछ। यो सर्च गरेर हेऱ्यो भने मात्रै, नभए यत्तिकै चाहिँ अरूको पहिला अब युट्युबमा चाहिँ सर्च नगरिकन भिडियोहरू जान्थ्यो नि त। अहिले त्यस्तो भिडियोको नोटिफिकेसन जाँदैन के हो कि के हो खासमा। भिडियोमा लाइक पनि आउँदैन, कमेन्ट पनि आउँदैन, सब्सक्राइबर पनि बढ्दैन, तनाव छ हौ, के गर्ने। नो निदायो कि के हो, कहिले पुग्ने यसो त छिटो हिँड्नु न, हिँड लु हिँड। यसो त कहिले पुग्नु त नि, ढिलो भइसक्यो, हिँड्नु छिटो। ल ल हिँड लु। कहिले चाहिँ यो 90 दिन चाहिँ कम्प्लिट हुन्छ जस्तो लागिसक्यो साथीहरू मलाई चाहिँ। र पनि भिडियो चाहिँ लाउने कोसिस गर्दैछु, लगाइरहेको छु होइन। अब दिनदिनै त सकिँदैन, दिनदिनै त अब कन्टेन्ट पनि एउटै नै लाउने कुरा नि हुँदैन। त्यही भएर यो 90 दिन चाहिँ कहिले सकिन्छ अनि एप्लाई गरौँ, फेरि मोनिटाइज हुन्छ कि हुँदैन। मलाई चाहिँ एउटै टेन्सन छ क्या, फेरि च्यानल मोनिटाइज हुन्छ कि हुँदैन, अपिल भिडियो एक्सेप्ट गर्छ कि गर्दैन, त्यसकै टेन्सन छ। कहिले यो 90 दिन चाहिँ कम्प्लिट हुने हो। मलाई त 90 दिन त कति धेरै वर्ष जस्तो लाग्न थालिसक्यो अब त। 90 दिनको लागि च्यानल सस्पेन्डमा छ नि त, त्यही भएर न लाइक आउँछ न च्यानल सब्सक्राइब बढ्छ है। कस्तो गाह्रो हुँदो रहेछ नि त सस्पेन्डमा राखिदिएपछि त। त्यहाँ गलेछ मेरो छोरा चाहिँ बस्ने अरे। ल ल बिसाउ ल ल, अनि माथि जाऊ न त, अलिक माथि, अलिक उँभो जानु हो ल। बिसाएको उस गर त, कसरी गर्ने रे गल्यौ, यता फर्केर गर न, गल्यौ यसो गर न, उफ गर न, राम्रो राम्रो गल्यो अरे छोरा। गलेर नि त्यही भएर बिसाउँ भन्यो, अनि बिसाएको के को बस्छ ऊ, लखर लखर कुदेको कुदेको यता र उता गर्छ। म चाहिँ बिसाउनु पर्ने भयो है साथीहरू है। बाख्रा हो यो होइन है। आज चाहिँ हामी चाहिँ कहाँ हिँडेको भनेर भन्ने खुल्दुली लागेको छ कि छैन तपाईँहरूलाई? खुल्दुली लागेको होला होइन। हामी चाहिँ यो पैसा यसरी हावा खानु हिँडेको क्या, यस्तो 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 गर्ने, यसले चाहिँ हावा खाने यो पैसा चाहिँ होइन सानो। हावा आयो आयो मजाले आयो। यो कति रहेछ त, 1000 2 3 4 5180 रुपियाँ रहेछ। यो पैसा चाहिँ हामी दुई मान्छेलाई दिन हिँडेको है आज चाहिँ। कसलाई दिन्छौँ त यो पैसा चाहिँ? भिडियो हेर्नु है, फुल भिडियो हेर्नु, थाहा पाइहाल्नुहुन्छ होइन। हो साइला चाहिँ माइला होइन, को अरे सानो? साइला चाहिँ हो माइला होइन। मेरो सानोले चाहिँ यो दाजुभाइ चाहिँ सबैलाई नै चिन्छ, अनि माइला भनेर माइलो माइलो भन्दैछ। कसरी भन्ने माइला सानो भन त, यता फर्केर, यता फर्क न, कसरी अरे माइला?
Malo, malo, Chalu.
माइलो होइन साइलो हो। Silo अरे। सो अब यो पैसा चाहिँ म कसलाई दिन हिँडेको त, भिडियो हेर्नु थाहा पाइहाल्नुहुन्छ है साथीहरू। यहाँ हामी चाहिँ साथीलाई कुरेको, आमा छोरा चाहिँ बस्दा बस्दा भइसक्यौँ, आइपुगेनन्। यो बाटोबाट आउनु पर्ने कतिखेर आउँछन् हो, कुर्दा कुर्दा भयो साथीहरू। लड्छ ल ल लड्छ है, लुगा फोहोर हुन्छ नि, किन उपद्रो गर्नु त्यो त्यो बोक्ने? ल ल ल लड्छ है, धुलोमा लड्छ, त्यहाँ पस्छ नि, झर्छ फेरि, त्यहाँ नगर झर्छ। यहीँ भन्नु मात्रै म यो स्कुलमा आएको पनि थिइनँ, मन्दिर पनि रहेछ लगभग यो दुईवटा टोइलेट होला। उताले स्कुल, उताले छ है, स्कुल चाहिँ धेरै लामो, म चाहिँ अलिक यता आएको छु नि त, त्यही भएर भिडियो खिच्नु मिलेन, यति मात्रै खिचेँ। वैशाखदेखि मेरो पढ्ने फुच्चे यो स्कुलमा हो होइन। स्कुल पढ्ने कि नपढ्ने? पढ्ने। झोला बोकेर आउने हो? हो कहाँ त्यहाँ बोक्ने झोला? ए अनि त्यहाँनिर हिँड्ने? कसरी हिँड्ने अरे झोला बोकेर हिँड त? ए त्यहाँनिर? ए होइ ल ल, झोला बोकेर चाहिँ यसो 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 गर्दै हिँड्छ अरे मेरो छोरा चाहिँ। छिटो आउनु पर्यो, छिटो आउनु पर्यो। मेरो साथी चाहिँ आइपुग्नु भयो है साथीहरू। आमा छोरा टरक्क चस्मा लगाएर चस्मा ढल्काएर चाहिँ आउँदैछन्। हामी चाहिँ उहाँलाई नै कुरेको है। आइपुगिसक्नु भयो, अब हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ सानो भाइलाई बोकेको देखेर मेरो अघि छोरा पनि पल्ला पेरेर बोकीमा आएको। गाह्रो छ हौ यो बच्चाको आमा हुनु त गाह्रो परेछ त होइन छोरा? किन बोकीमा आएको? भाइलाई बुममा गरेको देखेर? यस्तो पनि हुँदो रहेछ जिन्दगी, गाह्रो छ हौ। सानो भएर पो बोक्नु भएको त माइजूले। ठुलो पो छौ त, हिँड न ल, नहिँड्ने आमा, यस्तो पो छ त नि। हिँड्नको मल त खासमा यो त खड्का माइलाई लाउँ त, उसकै ट्र्याक्टर होला। सुविधा आएकै रहेछ नि दाजु। राम राम। अब मल डोको पनि बोक्नु नपर्ने, ट्र्याक्टरले बोकिहाल्दो रहेछ। सुविधा त आएकै रहेछ।
त। लु है, हाम्रो ट्र्याक्टर छ होला त्यहाँ चाहिँ। यो नाक ठोकिने उकालो चाहिँ कहिले पुग्नु पर्ने त, माथि पो पुग्नु पर्ने। राम्रो राम्रो मिठो भइरह होला है माइजू। बिजोग.com कहिले पुग्नु हो यो उकालो चाहिँ? हेर कसै कसैको जिन्दगी
छैन त नि सर आउनुभएको छैन होला त।
खै छैन रहेछ, आएको छैन कि के हो। जाउँ न, आज हामी फर्स्टमा देख्दाखेरि छक्कै हुन्न। आइ आइ आएको छैन कि माथि राखेको हो बाइक? आएकै छैन होला, सधैँ त यहीँ राख्छु नि बाइक त। नगर्ने दुईजनाले परिचय गर नि, ह्यान्डसेक गर त, खै ह्यान्डसेक गर निप्सु, ह्यान्डसेक गुड गर हो। खै चुप्पा गर भाइलाई, गालामा माया गर। आमै लजाएको लाज लाग्छ, भित्र जानु हुँदैन, पर हेर ऊ अङ्कलले कुट्नु पो हुन्छ। यहाँ दाइको आँखा चाहिँ मौरीले चिल्दिएछ अनि यत्रो सुन्निरहेको रहेछ क्या। म त छक्कै परेको, कति धेरै ज्वरो आइरहेछ भन्दै हुनुहुन्थ्यो। फाइनल्ली मिटिङ पनि सकिसक्यो। अनि यहाँ माइजूको चाहिँ दाँत किराले खाएको रहेछ। अनि यो चाहिँ हाम्रो गाउँको हेल्थ पोस्ट है, मेडिकल। अनि हामी चाहिँ यहाँ निस्केको, अनि त्यो चेक गरिरहेछ माइजूले चाहिँ भित्र चेक गर्दैछन्, मैले चाहिँ बाहिरबाट यसो भिडियो हानिदिएको। सामुदायिक स्वास्थ्य इकाइ गाउँघरको हेल्थ पोस्ट यस्तै हो साथीहरू होइन। यहाँ माइजूले चाहिँ आफ्नो के के भइरहेछ भनेर भित्र सिस्टरले सुनाउँदै हुनुहुन्छ। अनि यहाँ हाम्रो भाइ मस्त खेलिरहेको रहेछ आफ्नै पारामा, यता मेरो छोरा फेरि आफ्नै पारामा, के गर्नु होइन, बच्चाहरूको जिन्दगी त मोज छ हौ। अनि यहाँ सिस्टरले चाहिँ औषधि दिँदै हुनुहुँदो रहेछ यहाँ माइजू। सो साथीहरू हामी चाहिँ फाइनल्ली अब फर्किसक्यौँ, पुलको बाटो जानु पऱ्यो भनेर सल्लाह गरेर ह माले ह ह जोत्दै रहेछन् माथि चाहिँ गाउँघरमा यस्तै हो। राम्रो कति मजाले हल्लाएको हौ पुल त, लुरुक लुरुक हालिँदो रहेछु त म त। सानो यता हेर रे, ए 69 केजीको मान्छेको त आमामामा ह माले ह गर्दै रहेछन्। तिम्रो माइला माइला हौ भन न, ऊ माइला ऊ माइला हौ गर, ऊ त्यहाँ देख्दैनस्, ऊ त्यहाँ ऊ त्यहाँ ऊ माइला अँ ह गरेको देखिस् माइलाले। अनि ओफ राम्रो राम्रो के बिक्ना गर्ने भएको। हाम्रो गाउँघर यस्तै छ है साथीहरू। साथीहरू आजको मेरो भ्लग भिडियो चाहिँ सायद छोटो हुन्छ होला होइन। आज दिउँसो चाहिँ अब त्यत्तिकै मिटिङबाट आएर साथीहरूसँग गफसप गरियो, अनि फेरि त्यहाँबाट दिदीहरू नि आयो, अनि त्यत्तिकै गफ गर्दै गर्दै आजको दिन बित्यो होइन। मैले चाहिँ भिडियो गफै गफमा भिडियो रेकर्ड पनि गर्न पाइनँ साथीहरू। सुँगुर चारो दिन आएको, यहाँ चारो खाँदैछ यहाँनिर। अनि यहाँ छन् दुईवटा डनहरू, अस्ति भर्खर हालेको सानो सुँगुर दुई। यहाँ यी मेबेका मे छुए तर्स्यो दिस त नछुवा न, तर्स्यो के? अँ मिहु तर्सेको देखेनौ त्यहाँ भागेको, यता आऊ, यता आऊ, भागो त्यहाँ। हाँ यिनी दुई चाहिँ मेरो सानो सुँगुर दुई अस्ति भर्खरै हालेको यिनीहरू चाहिँ। अनि अब अस्ति त्यो उनीहरूको बस्तीले खुवाएको मेरो आलु चाहिँ कतिको भएछ त हेरौँ न। अब कहिले पो भर्खर आउँदै रहेछ, पलाउनु त पलाएछ है, छिट्टो पो पलाएछ। अस्ति सबै खाएर खालुन्ते भएको थियो, अलिअलि पलाएछ साथीहरू। अनि अब मेरो गोलभेडा नि बुढा यति यति चाहिँ फल्दै रहेछ। जे होस् घरमा किनेर खानु चाहिँ गोलभेडाको अचार खानुको लागि चाहिँ आफ्नैले पुग्छ। के अरे सानो यहाँ आएर भन्नु त के भनेको? आलु खै तपाईँ गधा देखाउनु न यहाँ। आमामामा साथीसँग भाइसँग खेलेर धुस्रै साथीसँग खेलेर धुस्रै फुस्रै भएको, अब धुस्रै फुस्रै हेर साथीसँग खेलेर। लु हिँड्नु लु जाउँ। अब चाहिँ म घरमा गएर खाना पकाउनु पर्ने हुन्छ। खाना खाने मान्छेहरू छन् मेरो चाहिँ बेलुका। अनि अब घरमा मात्रै घरकै मात्रै भए त भरे भरे पकाउँदा नि हुन्छ, बाहिरको मान्छेहरू पनि छन्। त्यही भएर अब तरकारी होइन तरकारी अचार दाल भात हे बनाउनु पऱ्यो नि त होइन। अब सुत्ने मान्छे खाने मान्छे भइसकेपछि त अब घरमा घरकै मात्रै भए त दाल र भात खाँदा नि हुन्थ्यो, फाल्टो मान्छे भएपछि त तरकारी अचारहरू नि बनाउनु पर्ने हुन्छ नि त। त्यही भएर यसको उपद्र त हेर न फेरि, मम्मी यहाँ बोलिरहेको थियो, उसले त उपद्र पो गर्नु थालेछ। के गरेको त्यो? आफै डग बनेको डग कसो अरे? डगले देखेको गर्छ। लु हिँड्नु ल जाउँ, खाना पकाउनु पर्ने घर गएर। हिँड्नु त ल, हिँड्नु न जाउँ, छोरा छोरा ढिलो भइसक्यो, हिँड्नु ल हिँड्नु। यो खेतको धानहरू चाहिँ सबै ए के अरे यो खेतको सबै परालहरू चाहिँ यहाँ थन्काएको छन् साथीहरू। यहाँबाट चाहिँ कहिले लगेर वस्तुलाई दिन्छन् हो, सबै यहाँ थन्काएको छन्। यो चाहिँ मकै छर्ने ठाउँ, पर गहुँहरू चाहिँ हरियो भइसक्यो। के हो त्यो भनेको? के बोल्छ के बोल्छ बुझे मरिजाउँ। नआउनु म ल ल लु हिँड, ल आउँदिनँ, हिँड हिँड आउँदिनँ। दिन चाहिँ धुम्म भइरहेको छ। अब बेलुका नि भयो, घाम पनि गएर पनि होला, हुस्सु लागिरहेछ नि त, जाडो हल्का हल्का जाडो भइरहेछ, त्यस्तो धेरै पनि होइन। अब चाहिँ गर्मी महिना सुरु हुने बेला भयो, त्यति धेरै अस्तिको जस्तो जाडो हुँदैन। अब चाहिँ हल्का हल्का गर्मी हुन स्टार्ट भइसक्यो है। यहाँनिर आमा गर्मीमा त बस्न सकिँदैन, कसरी बस्ने हो, गर्मीभन्दा त जाडै मिठो छ यहाँनिर त। सो म चाहिँ आइपुगेँ। अब यो चाहिँ मेरो लहरे आँप फल्छ कि फल्दैन हो, आँप चाहिँ मजाले झ्याङ्गिएको छ। हाम्रो क्युट बाइक चाहिँ यहाँ बसिरहेको छ। यहाँनिर चाहिँ अब म यहाँ भाँडाकुँडा धुन आँटेको, दिउँसो खाजा दिएको भाँडाकुँडाहरू चाहिँ धुन भ्याएको थिएन मैले, अनि त्यही भएर अब यहाँ चाहिँ मैले भाँडाकुँडा धुनुपर्ने हुन्छ साथीहरू, टन्नै छ। यो कुकर धुँदा चाहिँ कस्तो मेरो हात काट्दियो के के थिएछ यो कुकरमा, ब्ल्याट्टै मेरो हात काटिदिइहाल्यो। म चाहिँ अब खाना बनाउन थालिसकेको, यहाँ तरकारी र भात पकाउँदैछु साथीहरू। म चाहिँ बेलुकाको खाना पकाउँदैछु साथीहरू। यहाँ मेरो निप्सुङको उपद्रो हेर्नु न फेरि राम्रो। के अरे सानो भूत अरे? खोइ भूत, खै हेरौँ त भूत कस्तो हुँदछ, खै भूत हेरौँ त कस्तो अरे भूत, गाडीमा चढिहालेको त्यस्तो चाहिँ भूत कस्तो अरे भूत। सबैले साथी आफ्नो आफ्नो ड्युटी गर्नुपर्ने हुन्छ। मैले चाहिँ खाना पकाउँदैछु अनि हाम्रो गुरुजीले चाहिँ यहाँ गाडी धुँदै हुनुहुन्छ। भर्खरै गाडी चाहिँ आइपुगेको, त्यही भएर आफ्नो आफ्नो ड्युटी गर्नुपर्ने हुन्छ नि त। यता हेरौँ त गुरुजी एक फेर। हेलो, राम्रो टल्काउनु पर्यो नि त होइन। प्यासेन्जर पस्दाखेरि चाहिँ प्यासेन्जरलाई चाहिँ त्यो गाडीको बास्नाले तानोस् न अरे के। मम्मी कि मम्मी भन्ने को कराउने, मम्मी कि मम्मी भन्ने के ढुङ्गा के गरेको त्यो गाडीबाट? अब तिमी छोरा कि भाइ हो? हाँ यता फर्क न छिटो, तिमी भाइ कि छोरा? ढुङ्गा खै आमै कति ठुलो ढुङ्गा रहेछ। ल ल ल मलाई यहाँ एक दुईवटा कुरा भन न, तिमी भाइ कि बहिनी? छोरा कि छोरी? भाइ कि बहिनी? छोरा कि छोरी? खुरु खुरु भाइ, छोरा कि छोरी हो त? हाँ के अरे भाइ हो तिमी? गाडी खेल्दैछ हाम्रो पुक्सले चाहिँ होइन। फाइनल्ली खाना पनि पाकिसकेको छ साथीहरू। अनि त्यही भएर अब हामी चाहिँ खाना खान थालेको यहाँनिर। अब सबैलाई खाना दिइसकेको, अनि हामी तिनजना अब हामी परिवार चाहिँ खाटमै बसेर खाना थालेको है। टक्क तरकारी अनि चिकन माम दाल पकाएको थियो, अनि त्यही खाएको है हामीले चाहिँ। सो साथीहरू भिडियो चाहिँ त्यति राम्रोसँग इन्डिङ गर्न पाइनँ, त्यस्तै भयो। अनि सो यति भन्दै चाहिँ आजको भिडियो इन्ड गर्न चाहन्छु साथीहरू। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। Okay, bye bye, good night.